रिड नेपाल नामक संस्था विगत 10 वर्षदेखि सञ्चालन गरिरहनुभएका एक व्यक्तित्व हुनुहुन्छ जो आफै अशक्त हुनुहुन्छ। उहाँ कम्प्लिटली उहाँको खुट्टा छैन। उहाँ कुष्ठरोगबाट धेरै वर्ष पीडित हुनुभयो र उहाँ अहिले उहाँको दुईवटै किडनीले काम गर्दैन, किडनी फेलियर उहाँको डायग्नोसिस भइरहेको छ यो बेला। तथापि उहाँ यो अवस्थामा पनि म बाँचेको अथवा मैले बाँचेको, मैले टेकेको यो भूमिबाट मैले केही गर्न सक्नुपर्छ अरू कसैको लागि। त्यति बेला जीवन बाँचेको अर्थ लाग्दछ जति बेला आफू बाँचेर अरूलाई बचाउनको लागि केही प्रयास गरिन्छ भनेर उहाँले रिड नेपाल नामक संस्था, जहाँ चाहिँ धेरै यस्ता अशक्त अपाङ्गताहरूले संरक्षण पाउँछ, फेरि यसलाई रिओपनिङ गर्नुपर्ने खास किन जरुरी पर्यो होला?
रिड नेपाल हाम्रो पहिला चाहिँ 2005 सालमा स्थापना भएको हो र हामीले यो चाहिँ पहिला गोठाटार एउटा कोठामा, त्यसपछि तिलिगङ्गामा चाहिँ सार्यौँ। अनि तिलिगङ्गामा पनि पशुपतिको एरियामा हामीले त्यहाँ राख्यौँ। अनि त्यहाँ राख्दाखेरि अहिले नेपाल सरकारले चाहिँ यो पशुपति एरियाको हेरिटेज एरियामा चाहिँ त्यो जुन घरहरू छ त्यो भत्काउने भन्ने कुरा निर्णय गरेर भएकोले त्यहाँबाट हामीले सर्नुपर्ने भयो। अनि अहिले हामीले 1.5 वर्षदेखि चाहिँ मैले आफ्नै घरकै मुनि राखिरहेको थिएँ। अनि त्यहाँबाट अलिकति काम गर्नलाई हामीलाई अप्ठ्यारो भयो। अनि त्यसपछि त्यसलाई चाहिँ फेरि चाहिँ अलि जहाँ आवश्यक छ, जहाँ निड छ त्यो ठाउँमा राखेर गर्नुपर्छ भन्ने सोच आएर अनि हामीले चाहिँ अहिले कपन खरिबोटमा चाहिँ हामीले त्यहाँ चाहिँ नयाँ स्ट्रक्चर, यो जुन भुइँचालोले गर्दाखेरि सबै त्यो पनि समस्या एउटा भयो भन्ने। त्यसपछि अहिले चाहिँ हामीले कपनमा चाहिँ एउटा संस्थाले चाहिँ हामीले टरो बनाइदिएको छ 4वटा कोठाको। अनि हामीले त्यहाँबाट सुरुवात गर्न खोजिरहेछौँ नयाँ गरेर, नयाँ शाखा भनौँ या नयाँ भनौँ होइन। अनि त्यसको रूपमा चाहिँ हामीले एउटा चाहिँ रिओपनिङ गरौँ भनेर चाहिँ त्यो गऱ्यौँ। र त्यो सँगसँगै 63औँ विश्व कुष्ठरोग दिवस पनि परेको उपलक्ष्यमा पनि भयो, त्यो पनि सेलिब्रेसन गर्ने कुरा भयो। र अर्को चाहिँ हाम्रो यो पनि अब 10 वर्ष लाग्यो, 10 वर्ष पुग्यो भनौँ न, 10 वर्ष पुग्यो। अनि त्यो सिलसिला तिनटै कुराको सिलसिलामा चाहिँ एउटा चाहिँ कार्यक्रम गरौँ भनेर। खास म मरिसकेको मान्छे, एउटा यो मिराकल हो मेरो लागि होइन। अब गडले चाहिँ मलाई चाहिँ यो भनौँ के भन्ने बोनसको रूपमा मलाई स्ट्रेन्थ दिइराख्नु भएको छ। र इभन मेरो दुईवटा खुट्टा पनि गुम्यो, 3-4 वर्ष भयो। मेरो दुईवटा किडनी गुमेको 7 वर्ष भइसक्यो। म डायलिसिस गरिरहेको छु। तर पनि म यो मभन्दा अझै तल दबिएर ओचिएर गेला हेला भएको व्यक्तिहरूलाई चाहिँ हेर्छु क्या म। अनि आफूभन्दा माथिकोलाई हेर्दिनँ, तलकोहरूलाई हेर्दाखेरि ए मैले यिनीहरूको लागि केही गर्नुपर्छ र जुन समाजमा नकारात्मक सोच छ त्यो परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ गरिरहेको छु। र गडले चाहिँ मलाई मिराकल मरेको मान्छेलाई यो हरेक दिन एउटा चाहिँ के भन्छ बोनस जस्तो के, बोनस डे अब एलाउन के भन्छ त्यसलाई अब थपिदिनु भएको छ। अनि यो चाहिँ म थाहा छैन मलाई के हो, तर यो उहाँको योजना हो, केही गर्न सकोस् भन्ने, अरूको लागि गरोस् भनेर हो कि ठुल्ठुलो व्यक्तिहरू उनीहरूको सोचाइमा अहिले पनि के छ भन्दाखेरि कुष्ठ प्रभावित मात्रै नभइकन अपाङ्गता भएको व्यक्तिहरू या व्हिलचेयरमा हिँड्ने या भनौँ न के उनीहरूले केही गर्न सक्दैन, उनीहरूलाई खालि दया मात्रै देखाउँछन् कि। अनि म धेरै ठाउँमा जान्छु, व्हिलचेयरमा जाँदाखेरि अनि 2-3 तला माथि 6 तला माथि पनि चढ्नुपर्ने हुन्छ। अनि मलाई सहयोगको रूपमा चाहिँ एकजनाले चाहिँ मलाई लिएर जानुहुन्छ। अनि हामी 6 तला माथि पनि पुग्छौँ। तर उहाँहरूले के भन्छ, किन तपाईँ दुःख गर्नुभएको, हामी तल आइहाल्थ्यौँ भन्छ। तर मैले के भन्छु भने तपाईँहरू तल आउनुहुन्छ त ठिक छ, तर त्यो जति काम हुने त्यो बाहिर बाटोमा काम, अफिसभित्र कुरा गर्ने काम बाटोमा कुरा गरेर हुँदैन नि। त्यस कारण चाहिँ हामी माथि आएको हो। र हामी माथि आउँदा तपाईँलाई त केही दुःख पनि जसो पनि आयो। तर अब यो जुन युएनसिआरपिडी जुन महासन्धि चाहिँ भइसकेको छ राष्ट्र पक्ष नेपाल, त्यसकारण चाहिँ कि अपाङ्ग मैत्री बनाउनु पऱ्यो सबैतिर, अनि सजिलो हुन्छ। अपाङ्गले पनि धेरै ठुलो कामहरू गर्न सक्छ।
सायद यस्तै हो समाज, परिवर्तन होला नहोला, यस्तै हो भनेर एउटा कुनामा बसिरहने हो भने त चेन्जेस कसरी आउँछ होइन?
कहिले पनि आउँदैन।
त्यो चेन्जेसको लागि तपाईँहरूले कोसिस गरिरहनु भएको छ, कति चेन्जेस आइरहेको छ, कति महसुस गर्नुहुन्छ?
अहिले चाहिँ हामी राष्ट्रिय अपाङ्ग महासङ्घको पनि सदस्य संस्था होइन। अनि राष्ट्रिय अपाङ्ग महासङ्घ भनेको हाम्रो 74वटै जिल्लामा छ अपाङ्ग संस्थाहरू, एनजिओहरू, डिपिओज एनजिओ भन्छ, डिसेबल पिपल अर्गनाइजेसन। अनि त्यसको मेम्बर हामी पनि छौँ। अनि हामी उनीहरूसँग मिलेर पोलिसी लेभलदेखि लिएर हरेक ठाउँमा चाहिँ एडभोकेसी र लबिङको कुराहरू गर्छौँ। अनि त्यो लबिङले गर्दाखेरि अहिले चाहिँ धेरै ठाउँमा परिवर्तन हुँदैछ, अझै हुन बाँकी नै छ होइन। इभन अहिले सरी यो के अरे संविधान सभामा पनि अहिले अब राजनैतिक अधिकारको कुराहरू, समानुपातिकमा पनि कुष्ठ के अरे अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गर्ने कुराहरू अहिले आएको छ, धेरै परिवर्तन भएको छ। तर अझै त्यसलाई चाहिँ प्र्याक्टिकलमा अझै ल्याउन बाँकी छ। त्यो थ्योरी लिखित त भयो, तर त्यसलाई चाहिँ रियल प्र्याक्टिकलमा ल्यायो भने अझै राम्रो हुन्छ। तर अझ भइरहेछ, धेरै राम्रो भएको छ। र अहिले समाज कल्याण मन्त्रालयले पनि इनिसिएटिभ लिएर चाहिँ यस्तो कुराहरू, ऱ्याम्पको कुरा भयो, धेरै कुराहरू छन्, त्यो चाहिँ धेरै एक्टिभली अहिले चाहिँ गरिरहेको छ। थोरै जग्गा जति मिलाइदियो भने त्यस ठाउँमा चाहिँ यो रिड नेपालको संस्था बनाएर अनि त्यस ठाउँमा मेडिकल क्लिनिक अनि त्यस सँगसँगै रिहेबिलिटेसनको कुराहरू अनि त्यहाँ स्किल ट्रेनिङ जुन चाहिँ सिपमूलक तालिमहरू दिएर उनीहरूलाई चाहिँ इम्प्लोय गराउने ठाउँ जति पुग्ने दियो भने चाहिँ नेपालमा भएका अपाङ्गता भएका कुष्ठ भएका व्यक्तिहरूलाई सिकाएर उनीहरूलाई आत्मनिर्भर, स्वयं आत्मनिर्भर चाहिँ बनाएर उनीहरूलाई चाहिँ समाजमा पुनर्स्थापना गर्ने इच्छा छ। मभन्दा धेरै तल भएको जुन एकदम गाह्रो, एक छाक खान पनि एक गाह्रो भएको र एकदम बाटोमा रोडमा बसेर मागेर बसेको व्यक्ति होइन, उनीहरूलाई चाहिँ उठाएर उनीहरूलाई चाहिँ आत्मनिर्भर भनौँ कि आत्मसन्तुष्टि के भनौँ कि डिग्निटी भनौँ न, जस डिग्निटी छैन त्यो उनीहरूलाई दिनुपर्छ कि रेस्ट गर, तिमी केही गर्नु पर्दैन, आफ्नो हेल्थलाई हेर, स्वास्थ्यलाई हेर भन्छ। तर म घरमा बस्नै सक्दिनँ, एक्लै बस्यो भने झन् धेरै कुरा सोचिन्छ अनि एकदम गाह्रो हुन्छ मलाई बाँच्न। अनि त्यसपछि म चाहिँ बरु दिनभरि घुमेँ, यता गयो उता गयो, काम गऱ्यो होइन, अनि मान्छेहरू भेट्यो, कुरा गऱ्यो, अनि कसरी के गर्न सकिन्छ संस्थाको लागि। त्यसरी गर्दाखेरि म भुल्छु अनि बेलुका गएपछि थाक्या हुन्छु, टक्क निन्द्रा लाग्छ, सुत्छु, अनि एउटा भित्र अर्कै सन्तुष्टि आउँछ। अनि कतैबाट कहीँ सहयोग गर्न सक्यो मान्छेहरूलाई, कतैबाट ल्याएर अरूलाई दिन सक्यो भने त्यो नै मेरो सन्तुष्टि हुन्छ कि मलाई खुसी लाग्ने चाहिँ त्यसमा हो। र अझै पनि म मरेर गए पनि यो रिड नेपाल चाहिँ कन्टिन्यू रूपमा चलिरहोस् भन्ने मेरो सोच हो।
यहाँले सुरुवात गर्नुभएका यी पवित्र कर्म अनि यहाँले गरिरहनुभएको जति पनि अधुरा अथवा अपुरा कति होला कुराहरू होइन, त्यो सबै पुरा होस्। यहाँको समयको लागि धन्यवाद दिन चाहन्छु।
हस्, हजुरलाई पनि धन्यवाद।